म्याराथन म्यान अफ गरिबास श्रीमान हिमाल गुरुङलाई जलढका रनर्सद्वारा आज विशेष सम्मान जनाइयो। आफू 60 वर्ष पुगिसके तापनि आजसम्म ज्वरोको ट्याब्लेट धरि नखाएको स्वयं हिमाल गुरुङ बताउनुहुन्छ। आउनुहोस्, एकछिन भए पनि सुनौ दाजु हिमाल गुरुङलाई।
आजको कार्यक्रम राम्रो छ। यसरी हामीले सुरुमा त सबै कुरो कम्प्लिटली राम्रो देखिँदैन, एउटा सानो कुरोबाट हामी अघि बढ्दै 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 जानु पर्यो। ठुलो लक्ष्य पुग्नु छ भने ठुलोको एउटा के अरे केही कुरो आफूले सानो भए तापनि ठुलोलाई केही कुरो सुन्नु पर्यो, सोध्नु पर्यो। यस्तो कुरो हामी गरौँ, कमिटीले के गरौँ भन्दाखेरि ठुलोले अलिकति सल्लाह दिन्छ, किनभने उहाँहरू त धेरै अघि बढेर माथि पुग्नु भएको हुन्छ। नपुगेको खण्डमा उहाँहरूले केही सहयोगहरू गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ भाइ बहिनीहरूलाई राम्रोसँगले। हामी अब पाको एजेन्ट हुँदै गयो, तिमीहरूले गर न, लु नानीहरू आऊ तिमीहरू गर भन्ने एउटा सल्लाह हुन्छ। यसरी राम्रो गर्नुपर्छ। हाम्रो उमेरमा यसरी राम्रो राम्रो गऱ्यौँ नानीहरू हामीले भन्छौँ। अनि सानो जुनियर भाइहरूले पनि फेरि त्यस्तै खालको हौसला दिँदै यसरी अघि अघि बढ्दै बढ्दै जानु पर्यो। सर गुरुआमाले पनि नानीहरूलाई बढाउँदै बढाउँदै लानु पर्यो। गाउँले हाम्रो नानी भाइ बहिनीहरूले पनि यसरी मद मदिरापट्टि नगएर त आफ्नो के अरे परिचयको लागि एउटा केही अन्तर्ध्यान गर्नुपर्छ। एउटा ध्यान गऱ्यो भने एउटा सफल हुनसक्छ। एउटा जस्तो कि मैले आजसम्म मैले सुपारीको टुप्रा समेत मुखमा लगाएको छुइनँ, अनि ज्वरोको दबाई समेत खाएको छुइनँ। आज 60 वर्ष पुगिसक्यो। र यो के रहेछ विषय भन्दाखेरि मान्छेले देख्दा ए हावामा के कुदिरहेको बिना टाइम भन्छ गाउँलेले। कतिवटा कुरोहरू सुन्नु पनि पर्छ, सुनेर छोडिनु पर्छ। आफूलाई कुन प्रकारले राम्रो हुँदैछ त्यो एउटा हावापानी नै मेरो लागि दबाई बराबर भइरहेको छ। आजसम्म मैले दबाई ज्वरोको दबाई खाएको छुइनँ। अन्त ज्वरो नआइकन दोकानमा गएर ज्वरो किनेर ज्वरोको दबाई किनेर गोजीमा त कसैले बोक्दैन। जब आयो भने त खोज्नु जान्छ नि। मलाई ज्वरै आएको छैन, म दबाई किन किन्नु? मलाई बिहानको 2-3 बजीको चिसो हावा नै मेरो दबाई पानी बराबर स्वास्थ्यमा भइरहेको छ। जहिले पनि मेरो फुर्तीपना छ। अनि नानीहरूले देख्छ त्यो दाजु जहिले पनि कुदिरहेको हुन्छ, कहीँ केही छैन केही छैन भने। त्यो अर्को कुरो के हो भने नानीहरूलाई एउटा जोस दिएको मैले हेरेर अघि बढोस्। एक नम्बर कुरो स्टुडेन्ट नानीहरूलाई हो यो कुरो, तर नानीहरूले पत्तो गर्दैन भने अरे हिँडेपछि बिर्सिहाल्छ, आफ्नो कुन ध्यान छ गर्दैन, नराम्रो कुरोमा अघि बढेर जान्छ। त्यसलाई अब म बाधा लाउन सक्दिनँ। अनि मेरो भनाइ चाहिँ आओ नानीहरू अघि बढ, यसरी एउटा कुनै पनि चिजलाई एउटा निर्धक्क साथले त्यसलाई कुनै पनि पदार्थ एकदमै स्वास्थ्यलाई हानिकारक हुने कुरो सबै कुरोलाई आउट पारेर आफू एउटा कुन चाहिँ जग्गामा जानुपर्छ एउटा त्यसको टार्गेट गरेर गयो भने एउटा अवश्य समयमा पुग्नु सक्छ। त्यो नै हाम्रो बडो मिठो हाम्रो खेलकुद नै परिचय हो।
हजुर, तपाईँलाई आज आयोजक पक्ष जलढका रनर्सबाट विशेष रूपमा सम्मान पनि जनाउनु भएछ नि है, तपाईँलाई बधाई दिन चाहन्छु। के भन्न चाहनुहुन्छ?
अनि भाइहरूलाई मेरो अब भाइहरूलाई सबैलाई देखेकै हो। म बेला बेला कुमानी टु 2 नम्बर, कोही बेला उहाँ कन्भेनर, यसरी म टार्गेट गर्दै आउँदाखेरि अब रोडमा कसैले लुक्ने अँधेरो टाइममा आउने होइन, सबैले देखोस्, भाइ बहिनी इष्ट मित्र बुढाखाडा सबले देखोस्। बुढाखाडाले बाजे बोजूले देख्यो भने छोरा नातिलाई त भन्छ, ए त्यो फल्ना दाजु हेर त्यत्रो टाढोबाट आउँदा तिमीहरू त मसिनो कलिलो पो त स्कुलेहरू, तिमीहरूलाई काम रहेछ, हिँड जा जा त्यो कामहरू छोड तँ जा भन्ने एउटा जोस हुन्छ। नानीहरूले एउटा त्यसरी जोस अघि बढाएर आउनुपर्छ। एउटा आफ्नो खेलामा पार्टिसिपेट गरेर यसरी हिँड्दाखेरि एउटा आफूले परिचय साट्ने मौका हो यो, आफूलाई सबैले चिन्छ, त्यस्तो हुन्छ। ल भाइ धन्यवाद छ।